अस्ट्रेलियामा अर्को महिना हुने टप एन्ड T20 सिरिजमा नेपाली राष्ट्रिय क्रिकेट टोलीसँग खेल्ने आयोजक नर्दर्न टेरिटोरी स्ट्राइकको टोली घोषणा भएको छ। नर्दर्न टेरिटोरी क्रिकेटको आयोजनामा अगस्त 14 देखि 24 सम्म हुने प्रतियोगिताका लागि आफ्नो 15 सदस्यीय टोली शनिबार घोषणा गरेको हो। टोलीमा अस्ट्रेलिया राष्ट्रिय क्रिकेट टोलीको प्रतिनिधित्व गरिसकेका खेलाडीहरू समेत छन्। अस्ट्रेलियाका लागि ODI र T20I खेलिसकेका डार्सी सर्ट र केन रिचर्डसन टोलीमा छन्। त्यस्तै बिग बास लिग BBL तथा अस्ट्रेलियाका लागि उमेर समूहको प्रतिनिधित्व गरिसकेका अन्य क्रिकेटर पनि टोलीमा छन्। नेपाली टोलीले स्ट्राइकसँग अगस्त 15मा खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। एनटीको आयोजनामा हुने टप एन्ड सिरिजमा 11 टोलीको सहभागिता रहनेछ। सिरिजमा सहभागी रहने अन्तर्राष्ट्रिय टोलीमा नेपालको राष्ट्रिय टोली, पाकिस्तान ए, बंगलादेश ए र अमेरिकाको माइनर लिग विजेता सिकागो किङ्सम्यान छन्। त्यस्तै सिरिजमा BBL का Hobart Hurricanes, Perth Scorchers, Adelaide Striker, Melbourne Star तथा मेलबर्न रेनेगेड्सका एकाडेमी टोलीहरूको सहभागी हुनेछन्। स्थानीय दुई टोली प्रतियोगितामा सहभागिता रहनेछ। खेल तालिका अनुसार खेलहरू 5वटा स्थानीय मैदानमा हुनेछ। अगस्त 14मा पाकिस्तान ए र बंगलादेश ए को बीचमा उद्घाटन खेल हुनेछ। खेल तालिका अनुसार नेपालको पहिलो खेल अगस्त 15मा नर्दर्न टेरिटोरी स्ट्राइकसँग खेल्नेछ। दोस्रो खेलमा नेपालले 16 अगस्तमा बंगलादेश ए टिमसँग खेल्नेछ। तेस्रो खेलमा मेलबर्न स्टारको एकाडेमी टिमसँग 18 अगस्तमा बिहान हुनेछ। चौथो खेलमा होबर्ट हरिकेन्सको एकाडेमी टोलीसँग 19 अगस्तमा खेल्नेछ। पाँचौं खेल 20 अगस्तमा मेलबर्न रेनेगेड्सको एकाडेमी टोलीसँग खेल्नेछ। छैटौं खेलमा अगस्त 22मा पाकिस्तान ए टोलीसँग खेल्नेछ। नेपालले समूह चरणमा 6 खेल खेल्नेछ। लिग चरणको शीर्ष 4मा रहने टोलीका बीचमा सेमिफाइनल हुनेछ। सेमिफाइनल र फाइनलका खेल 24 अगस्तमा हुनेछ।